दर्शकवृन्द नमस्कार। हामीले विगतदेखि नै नेपाली खानालाई कसरी अन्तर्राष्ट्रिय बजारमा चिनाउन सकिन्छ र नेपाली खानालाई कसरी कहिल्यै पनि लिपिबद्ध भएन, यो हाम्रो नेपाली खाना हो भनेर खानाको न सरकारले नेपाली खाना यो हो भनेर लिस्टिङ गरेको अवस्था छ भने न अन्य विभिन्न सङ्घ संस्था जसले फुडसँग रिलेटेड सङ्घ संस्थाले पनि नेपालको खाना नेपालको चिनारी यो हो भनेर भनिरहेको अवस्था छैन। हामीले नेपाली खानालाई विश्व बजारमा चिनाउनको लागि विगतदेखि नै लेजेन्ड सेफहरूलाई बोलाएर के हो त नेपाली खाना, यसको नेपाली रैथाने खानालाई अन्तर्राष्ट्रिय बजारमा लैजानको लागि सरकार र निजी क्षेत्र अथवा सेफहरूले के के गर्न सकिन्छ भनेर विभिन्न खालको अन्तर्क्रिया गरिरहेका छौँ भने आज हामीसँग नेपालमा जन्मथलो भएर भुटानलाई कर्मथलो बनाएर सोसल मिडियामा भाइरल सेफ दुर्गा खड्का हामीसँग हुनुहुन्छ। उहाँहरूसँग आज हामीले नेपाली रैथाने खानाको चाहिँ किन प्रवर्धन भएन र कि नेपालको जुन कुलनरी आर्टमा चाहिँ नेपाली खानाभन्दा अरू खानालाई किन बढी प्रायोरिटी दियो, यिनै विषयमा हामी अन्तर्वस्तुसँग रहेर अन्तर्क्रिया गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ लक्ष्मण सेफ, स्वागत छ दुर्गा सेफ। दुर्गा सेफ, जस्तो तपाईँ नेपालमा जन्मेर विभिन्न कन्सल्टेन्ट गर्नुभयो, अहिले भुटानलाई, जुन भुटान चाहिँ पर्यटनको थोरै जनसङ्ख्या, भूगोल सानो हुँदा पनि पर्यटनको अथाह सम्भावना, धेरै पर्यटक जाने, जहाँ नेपालभन्दा पनि हजारौँ गुणा बढी भुटान गइरहेको छ, त्यहाँको तारे होटलमा तपाईँ काम गर्नुहुन्छ। तपाईँ सोसल मिडियामा नेपालको विभिन्न डिस त्यसलाई फ्युजन गराएर के गरेर त्यो एउटै खानालाई भाइरल पनि बनाउनुहुन्छ। हाम्रो नेपाली खाना चाहिँ ठेटमा के के हो र किन प्रवर्धन हुन सकेन?
Thank you for question. हाम्रो नेपाली खाना जस्तो कि म विभिन्न ठाउँमा जान्छु, आफै पनि खान्छु, या फेरि म विभिन्न देशका मान्छेहरूसँग प्रत्येक दिन म भेट गर्छु। धेरै प्रकारको मान्छेहरू हुन्छन्, उनीहरूसँग म भेट गर्छु। भेट गर्दामा के हुन्छ भने हाम्रो जुन नेपाली खाना जो घरमा बन्दैछ, जो खाना गाउँघरमा बन्छ, त्यो चाहिँ विदेशीहरूले त्यसको चाहिँ फिडब्याक नराम्रो आउँदो छ। किनकि आफ्नो स्वाद हुन्छ सबैको। जो खाना छ त्यो खाना अन्तर्राष्ट्रिय लेभलमा कुनै पनि पाँच तारे होटलमा देखिनँ मैले। मैले पनि धेरै पाँच तारे होटलहरू आफैले रन गराएँ या म्यानेजमेन्ट लेभल लिएर मैले काम गरेँ, होइन, धेरै कन्ट्रीहरू पनि टप लेभलमा काम गरियो। तर कुनै विदेशीलाई नेपाली खाना खुवाउनलाई चाहिँ गाह्रो पर्यो। प्रथम कुरो कस्तो हुँदो रहेछ भने हाम्रो जुन खाना हामी स्पाइस लेभल या मसला लेभल अलिक खाने गर्छौँ हामी, होइन, त हाम्रो बडीले त्यो मेन्टेन पनि गर्छ, तर डाइजेस्ट गर्छ। तर त्यो चिज, त्यो कुरो एक्जाम्पल भन्दाखेरिमा एउटा डल्ले खोर्सानी राखौँ त, हाम्रो नेपालीको लागि त चिसो ठाउँमा डल्ले खोर्सानी धेरै राम्रो कुरो। अब त्यो डल्ले खोर्सानी डाइरेक्ट हामीले विदेशीलाई, कुनै युरोपियनलाई, कुनै अमेरिकनलाई, होइन, कुनै हाम्रै एसियाको टप एसियाको मान्छेहरूलाई हामी खुवाउन सक्दैनौँ। अनि यो फ्युजन गर्नेको कारण चाहिँ के छ भने जुन हाम्रो नेपाली खाना छ त्यसैलाई स्पाइस मेन्टेन गरौँ, होइन, अनि त्यसको मसला मेन्टेन गरौँ, खाने लायकको बनाऊँ। अब मेरो स्वाद बेग्लै छ, हजुरहरूको स्वाद बेग्लै छ, हामी नेपालमा बस्नेको स्वाद बेग्लै छ, उहाँहरूको स्वाद बेग्लै छ। ठाउँ ठाउँको क्लाइमेटको हिसाबले या कन्ट्रीको हिसाबले या फेरि कल्चरको हिसाबले खाना खाइन्छ। इन्ग्रेडियन्ट्स लगभग विश्वमा सेम सेम इन्ग्रेडियन्ट्स पाइन्छ, त्यही इन्ग्रेडियन्ट्स घुमाउने काम हो, होइन। अनि यो जब इन्ग्रेडियन्ट्स हामीले युज गर्छ त्यो कन्ट्री हेरेर फेरि मान्छे को मान्छेले खाँदैछन्, प्रथम कुरो त को मान्छेले खाँदैछन्, युरोपियनले खाँदैछन् भने त्यही हिसाबले बनाऊ, हाम्रो नेपालीले खाँदैछन् भने त्यही हिसाबले बनाऊ, र इन्डियनले खाँदैछन् त्यही हिसाबले बनाऊ। त्यो देखेर चाहिँ म यो फ्युजनपट्टि लागेँ। जस्तो कि पाँच तारे होटलतिर मैले नयाँ निकालेको, मेरै कथाबाट पनि निकालेको छ, दिङ्ला भन्ने नेपालमा एउटा ठाउँ छ, त्यहाँको मैले एउटा डिसै निकालिदिएको छ हो। अनि हाम्रो लाली गुराँसहरू जो पनि छ, त्यो लाली गुराँसहरू मैले विभिन्न मात्रामा खुवाइदिएको छु। जस्तो कि चटनीमा खुवाएको छु, अनि फेरि ब्रस प्लेटिङहरूमा, होइन, अनि स्विटमा, ड्रिङ्क्समा, हट ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्समा धेरै प्रकारमा मैले यो खुवाइदिएको छु। अर्को ढिँडो सिस्नो भन्ने बित्तिकै अलिकति नाक खुम्चाउनु हुँदो रहेछ हाम्रो समाजलाई चाहिँ। जब टप लाइनमा जाँदा पाँच तारेमा गएर बस्दाखेरिमा ढिँडो सिस्नो चाहिँ अलिकति नाक खुम्चाउनु हुँदो रहेछ। तर त्यसैलाई पनि मैले जुन किताब लेख्दैछौँ हामी, जो भोजन लिपि भन्ने, यो भोजन लिपिमा मैले राखिदिएको छु। अहिले त्यो त्यसैलाई फ्युजन गरेर गर्दा अहिले वाउ हुँदो रहेछ त। गर्न नसक्ने भन्ने कुरो केही पनि होइन अझ। नथिङ is impossible जो भनिन्छ, एभ्रिथिङ is possible. त्यसको लागि टाइम, टेम्परेचर, फुड कुकिङ गर्ने टेक्निक होइन, अनि यो अहिले जुन हाम्रो टेक्नोलोजीको जमानामा आफैलाई अपडेट गर्दै जानुपर्छ र यो खाना बेच्दाखेरिमा पनि गाइड गर्न चाहिँ सक्नुपर्छ। यो खाना यस्तो हो, यसलाई यसरी खाने, यो पकाउने टेक्निक यस्तो हुनुपर्छ भनेर त्यो गाइड गर्न सक्ने, सम्झाउन सक्नुपर्छ। र त्यसको स्वाद जो आफूलाई जो जस्तो कि आफ्नो गेस्ट हुनुहुन्छ या फेरि आफ्नो पाहुना हुनुहुन्छ, त्यो पाहुनालाई यदि कुन प्रकारको खाना मनपर्छ, सबभन्दा प्रथम कुरो त के हुन्छ भने होटलमा जाने बित्तिकै सेफ कहाँको हो, कुनै पनि डिपार्टमेन्टमा काम गरौँ, कुनै पनि कन्ट्रीको सेफहरू भनौँ न अन्तर्राष्ट्रिय लेभलमा जब जान्छन् कि आफूलाई म नेपालको हो र म नेपाली खाना सर्भ गर्छु भन्ने मैले त्यति पनि देखिनँ। अन्तर्राष्ट्रिय लेभलमा म पाँच तारेमा म जाँदैछु, अब धेरै जस्तो थकाली यिनीहरूले मार्केट लिएको छ, किनकि धेरै कुरो एकै ठाउँमा पस्किदिएको छ, त्यसै लागि त्यसले मार्केट लियो। अहिले जहाँ पनि त्यो पाइन्छ, विभिन्न मात्रामा पाइन्छ, जस्तो कोदोमा, फापरमा, धेरै कुरोमा, सिमाल तरुलमा, यता फेरि सकरखण्डा भन्छ, सकरखण्डामा धेरै मात्रामा पाइन्छ। तर त्यो खाना हाम्रो थकाली मात्रै हाम्रो खाना होइन नि त, हाम्रो त धेरै स्टेट छन्, धेरै कल्चर छन्, धेरै ल्याङ्ग्वेज छ नेपालमा। अनि त्यो खानालाई चाहिँ म के गर्दैछु भने यसलाई पाँच तारेमा पस्किँदैछु। अहिले जुन मैले कुरो गरेँ, ढिँडो सिस्नुको कुरो गरेँ, अहिले त्यही खाना पनि वाउ हुँदैछ त, पाँच तारेमा बेचिँदैछ।
जस्तो हामीले हरेक खानालाई तपाईँले सोसल मिडियामा हालेको पनि म हेर्छु होइन, हरेक खाना तपाईँले नेपाली खाना भनेर फ्युजन गरेर अनेक अनेक त्यो भनेको त्यसलाई आर्टिकल हिसाबले पाककलाका सबै विधाहरू प्रयोग गरेर होइन गर्नुभएको छ। कतै हामीले नेपाली खाना फ्युजनको नाउँमा हामीले हाम्रो कल्चर चाहिँ फेरि भुल्दै जाने हो कि, जुन लक्ष्मण सरले पनि त्यही कुरा उठाउनु भयो, यसलाई चाहिँ कसरी समायोजन गर्ने कि?
यसलाई फ्युजन गर्ने भनेको किन फ्युजन गर्ने, यसमा के हुन्छ भने फ्युजन गर्ने तरिका जो हाम्रो जो खाना छ, नेपाली जो खाना छ, धेरै खानाहरू छ हाम्रो, एज ए मोमोस छ, प्लस हाम्रो गुन्द्रुकहरू उहाँ सरले भनिहाल्नुभयो होइन, ढिँडोहरू छ। यसलाई फ्युजन गर्ने तरिका दुई तिन तरिका हुन्छ, जो हाम्रो टेस्ट पनि नबिर्सियोस् र त्यो नाम पनि याद रहोस्, इन्ग्रेडियन्ट्स पनि त्यही युज गर्ने, केही टेक्निकले गर्दा अलिकति चेन्ज गर्न सकिन्छ, त्यति नै गर्ने हो, धेरै चेन्ज गर्न नजाने, किनकि धेरै चेन्ज गर्न गयो भने हाम्रो पुरै बिर्सिँदै गइन्छ। त्यसै लागि त्यसैलाई प्लेटिङमा जस्तो उहाँले भन्नुभयो स्पुनले खान सकौँ होइन, हामी पहिले हातले मुछेर खान्थ्यौँ। एक्चुली हातमा नि त हाम्रो दुई तरिकाको ब्याक्टेरिया हुन्छ, एउटा बडीको लागि राम्रो हो, एउटा नराम्रो हो होइन। हातले अब चम्मच र हातले धेरै डिस्टेन्स पर्छ, हातले यदि हामीले खान्छौँ भने मान्छौँ, किनकि केही धेरै कुरोहरू हामीले छुएको हुन्छ, त्यो हुनाले गर्दा त्यसमा ब्याक्टेरिया जो हामीलाई बडीलाई इफेक्ट हुने ब्याक्टेरियाहरू ग्रोथ भएको हुन्छ, त्यसलाई क्लिन गर्ने हो त होइन। यदि हामीले त्यो हातले खान्छौँ भने त्यहाँ दुईवटा व्यक्ति हुन्छ, एउटा बडीको लागि राम्रो पनि गर्ने हुन्छ, र त्यसैलाई यदि चम्मचले खाने या चपस्टिकले खाने, स्टिकहरूले खाने यदि कल्चर छ भने त्यही हिसाबले फ्युजन गरौँ। खाना फ्युजन गर्ने, स्वाद नेपाली होस् होइन, नाम नेपाली होस्, इन्ग्रेडियन्ट्स लोकल नेपाली होस्, विश्वमै लगभगै केही इन्ग्रेडियन्ट्स हाम्रो हिमालयन इन्ग्रेडियन्ट्स अरू ठाउँमा पाइँदैन, तर बाँकी नर्मल इन्ग्रेडियन्ट्सहरू सबै विश्वमै पाइन्छ। त्यो आफ्नो आफ्नो हिसाबले कन्ट्रीले आफ्नो आफ्नो हिसाबले गरेको हुन्छ। चामल विश्वमै पाइन्छ, गहुँ विश्वमै पाइन्छ, यही कुरोलाई घुमाउने त हो। कुखुराको मासु, खसीको मासु, जस्तो राँगाको मासु जहाँसुकै त्यही पाइन्छ, तर त्यस आफ्नो तरिकाले बनाउने हो नि त।
विश्वको जहाँसुकै त्यही
यसमा केमा विवाद आउँछ भने जब कुनै पनि म चाहिँ एउटा क्रिएटर हो, फुड क्रिएट गर्छु, म चाहिँ आफूले क्रिएट गर्छु म, जस्तो कि केही समयसम्म हाम्रो सेफ लाइफमा के हुन्छ भने उसले कपी, उस आफ्नो सिनियर सेफबाट आफूले कपी गरिन्छ। अब त्यो केही दिनको लागि मात्रै हो, त्यहाँबाट आफूले क्रिएट गर्न सक्नुपर्छ, आफूले फ्रन्टमा ल्याउन सक्नुपर्छ। र सेम कुरो जस्तो ढिँडो र मासु चोबेर खाइन्थ्यो होइन, मासुको झोल, भालेको झोल भनिन्थ्यो, ढिँडो पनि धेरै प्रकारका हुन्छन् होइन। अब त्यही ढिँडो पनि अफ्रिकामा चल्छ त, स्वालोको नामले चल्छ, तर सिमाल तरुलको होइन चल्छ त, स्टिकी हुन्छ, तानिन्छ यति लामो चिज जस्तो। सेम कुरो हाम्रोमा पनि धेरै प्रकारको छ त, सुटुनीको छ, आलुको ढिँडो छ, प्लस चामलको छ होइन, राइसको छ, अनि यता फेरि फापरको छ, मकैको छ, कोदोको छ, धेरै प्रकारको छ। तर त्यसलाई पस्किने तरिका अनि त्यसलाई प्रेजेन्ट गर्ने तरिका सबभन्दा प्रथम त के वाउ होस्, देख्दैखेरि अनि खानु मन लाग्छ होइन, पहिले चाहिँ देख्दा होइन प्रेजेन्टेबल होस्, अनि त्यो अनि बल्ल नै हाम्रो मुखमा पानी आउँछ, आँखा र मुख रसाउँछ, आँखाले हेर्छ अनि मुख रसाउँछ, अनि त्यो हिसाबले चाहिँ स्वाद लिनु अनि त्यसलाई सम्झाउन सक्नुपर्छ। र आफ्नो जुन सर्भिस टिम छ त्यो डिस क्रिएट गर्दाखेरिमा जब डिस क्रिएट गरिन्छ त्यो डिस क्रिएट गरेर त्यसलाई सम्झाउन चाहिँ सक्नुपर्छ। सम्झाउँदाखेरिमा मुखबाट पानी आओस्, होइन? अहिले सिम्पल मैले गुन्दुक टाको जो निकालेको छ, टाको त धेरै छ त, इन्डियामा मैले छोले टाको निकालेँ, नेपालमा आएर म गुन्दुक टाको निकाल्दैछु, गुन्दुक टाकै म फरेनरलाई खुवाउँदैछु, मेक्सिकनको मान्छेलाई खुवाउँदैछु, इन्डियनलाई खुवाउँदैछु। मेरो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ, उनीहरूले वाउ भनेर ताली पड्काइराखेको हुन्छन्, त्यही खानामा हो, त्यो सिम्पल हो।
जस्तो सेफ दुर्गा, जस्तो तपाईँ अहिले भुटानमा हुनुहुन्छ होइन, भुटानको प्रतिष्ठित होटलमा तपाईँ काम गर्नु, त्यहाँनिर नेपाली खानाको मेनु सेट गर्नलाई त्यहाँको ओनरले, किनभने तपाईँले चाहेर मात्रै नि 5 स्टार होटलमा त खाना बेच्छु भन्न त पाइएन होइन, हाम्रो नेपाली खानाको के के गरिदियो भने अथवा सरकारले यहाँ भएका अभियन्ताहरूले यो यो गरिदियो भने हामी बाहिर बस्ने सेफहरूले हामी नेपाली खानालाई चाहिँ बजारीकरण गर्न सक्छौँ, हामी काम गर्ने होटलहरूमा चाहिँ हामी त्यसलाई लागू गर्न सक्छौँ भन्ने कुनै आधारहरू छ जो कि यहाँ बस्ने अभियन्ता र सरकारले यो यो गर्यो भने 1 2 3 गरेर?
प्रथम कुरो त के हो भने सबैभन्दा पहिले होटल जो हुन्छ त्यहाँ होटलमा यदि खाना खान गइन्छ भने कुनै पनि पर्यटक जान्छन् भने त्यहाँ सोधेको हुन्छ सेफ कहाँको हो भनेर, सबभन्दा पहिला मालिकलाई सोधेको हुँदैन। त्यहाँ क्रिएट गर्ने भनेको सेफले हो, मालिकलाई त्यसमा सोध्नु पर्दैन, सेफले आफूले क्रिएट गर्ने हो। र हाम्रो आएको पाहुना यदि विदेशी पाहुना आउँदै हुनुहुन्छ भने विदेशी पाहुनालाई खुसी पार्ने हो र तपाईँको हातमा हुन्छ या हाम्रो हातमा हुन्छ त्यो कि कसरी खुसी पार्ने, के खाना खुवाउने, त्यहाँ हामीलाई सोध्नलाई कोही पनि आउँदैनन्, हामीले चाहिँ प्रोभाइड गर्ने हो। आज म अलरेडी लिस्ट आएको हुन्छ, लिस्ट आएको हुन्छ भने यदि कुनै लग्जरी होटलमा एउटा लिस्ट आएको हुन्छ थाहा हुन्छ यो कन्ट्रीको यो नामको यतिजना आउँदैछन्, यति पे गर्दैछन्, यसमा यो हुन्छ। यो हुँदाखेरिमा त्यो हिसाबले उसको कल्चरको हिसाबले खाना हामीले बनाउने हो, उहाँलाई वाउ गर्छ। जस्तो कि अब भुटानमा म काम गर्छु भने भुटानमा नेपाली खानाको लागि टपमै छु म, अनि त्यो कसरी क्रिएट गरिन्छ भने ठिकै भुटानी कल्चर पनि त्यहाँ हाल्नुपर्छ र हाम्रो नेपाली कल्चर पनि हाल्नुपर्छ त्यसमा, होइन? अनि जहाँबाट आउँदै हुन्छ पाहुना, जस्तो इटली, अमेरिका, युके कहीँको पनि पाहुना आउनु, त्यो सबै मर्ज गरेर त्यसलाई पहिले उ गरी इन्जिनियरिङ भनिन्छ, हामीले इन्जिनियरिङ गरिसक्नुपर्छ। अनि त्यसलाई प्रेजेन्ट कसरी गर्ने, जस्तो कि कोर्सको हिसाबले प्रेजेन्ट गर्ने हो कि या फेरि डाइरेक्ट बुफेमा लाउने हो कि, यस्तो हुन्छ। बुफेमा लाउँदा पनि पुरै कोर्स भाग गरेर लाउँछ। हाम्रो नेपाली खानामा सेफले भनिहाल्नुभयो सब मिसाएर खाने, तर यो अहिले हामी गर्दैछौँ यसमा जस्तो कि course menu, 5 course menu, 6 course, 8 course menu। यो अब एउटा मोमो बेच्दैछौँ भने सिम्पल के हुन्छ भने 10वटा पिस हालिदिएको हुन्छ, यति हुने बित्तिकै त्यो एकचोटिमा खायो उठो, अर्को कुरो केही पनि खानु परेन। त्यो चाहिँ स्ट्रिट फुडको लागि हो, तर त्यसैलाई चाहिँ हामीले जनाउन सक्नुपर्छ यो मोमो हो, यो नेपालको मोमो हो र यसलाई खाने कसरी त। अब पुरै एक प्लेट मोमो खाने बित्तिकै त अरू खाना खानु परेन, अरू टेस्ट भएन, अनि यहीँबाट हराउँदै गएको चाहिँ हो। अर्को कुरो उदाहरण नेपाली सेफ, अनि उहाँले इटालियन खाना बनाउँदै हुनुहुन्छ, होइन, आफ्नो उहाँ बुझिसक्नुभयो, होइन, नाम चाहिँ छ Nepali, citizen Nepali, passport Nepali use गर्नुहुन्छ, होइन, सरनेम पनि नेपाली हो, नाम पनि नेपाली हो। तर
तपाईँको सरनेम ठ्याक्कै उ भयो त, तपाईँको उसमा चाहिँ एउटा नाम छ होइन, तपाईँको नागरिकता अथवा सरकारी कामकाजको लागि चाहिँ दुर्गा बहादुर खड्का, तर तपाईँलाई चाहिँ सबले सेफ दुर्गा, दुर्गा सेफ, दुर्गा खड्का मात्रै भन्छ नि, यो चाहिँ कसरी तपाईँको?
यो यस्तो भयो, कसो भयो भन्दा मेरो नाम चाहिँ दुर्गा बहादुर खड्का हो, यो मेरो जन्म नाम हो। अनि सेफ दुर्गा खड्का भन्ने चाहिँ मलाई पब्लिकले गिफ्ट गरेको भनेर जान्छु म, जान्दछु। अनि हरेक कुरोमा प्राय भाग सरकारी डकुमेन्ट्समा जाँदा तपाईँले सिधै भेट्नुहुन्छ मेरो नाम। अनि यो पब्लिकले दिएको उपहार चाहिँ अहिले जो मार्केटमा चलिरहेको छ, हजुर पब्लिकले दिएको उपहार यो चाहिँ सोसल मिडियामा खोज्दामा चाहिँ सेफ दुर्गा भनेर खोज्नुहोस्, त्यो भेटिन्छ अहिले।
यो सोसल मिडियामा खोजिन्छ नि,
अनि यो एउटा नामले पनि, अनि अर्को मैले भनिहालेँ हजुरलाई कि यो कोर्स हिसाबले खाना खुवाउनुपर्छ। जस्तो कि तपाईँ सिङ्गल मोमोस सर्भ गर्नु, तर उहाँलाई पुरा खाना सर्भ गर्नुहोस्, होइन, सुपदेखिबाट लिएर स्विटसम्म, डेजर्टसम्म सुरु गर्नुहोस्। उहाँले फुड मिनिमम म चाहिँ भन्छु 5 कोर्सको मेनु, हामीले सबैभन्दा सानो कोर्स भनेको 5 कोर्सको मेनु। 5 कोर्सको मेनु यदि सर्भ गर्नुहुन्छ भने विदेशी पर्यटकहरूलाई, अनि उहाँले फेरि त्यो कुरो रियलाइज हुन्छ, यहाँ खानुभयो 5 कोर्सको बेग्लै खानुभयो, मेरो हातबाट खानुभयो बेग्लै खानुभयो, उहाँ सेफको हातबाट खानुहुन्छ बेग्लै, अनि चाहिँ मार्केट उँभो गर्ने। अर्को कुरो खाना भन्ने कस्तो कुरो रहेछ भने यो संसारमा देशको इकोनोमीबाट चल्दो रहेछ खाना भन्ने। कसरी चल्छ भने देशको इकोनोमी हिसाबले, जस्तो इन्डियन फुड, अहिले इन्डियन फुड कुनै कुनै देशमा त यस्तो पनि भएको छ, इन्डियन फुड इन्डियन नलेखे उयो नचल्ने हो, होटलै नचल्ने। किनकि अब कस्तो हुन्छ भने हामी नेपाली यदि विदेश जान्छौँ पुरै प्रायः वर्किङ भिसामा जान्छौँ, कोही पनि प्रोफेसनल बिजनेस भिसामा बहुत कम गइन्छ। अनि वर्कमा जो काम गर्न जाने विदेशीले हप्तामा या महिना दिनमा एकचोटि आफ्नो खाना गएर उहाँले खानु होला, होइन? तर यदि हाम्रो यहाँबाट चाहिँ देशबाट चाहिँ बिजनेसमा जान्छन् भने प्रत्येक दिन खानुपर्छ। अनि त्यो हुँदा यदि विदेशमा म कोही डिल गर्न जान्छु भने उहाँले पनि के गर्नुहुन्छ भने होइन तपाईँको नेपाली रेस्टुरेन्टमा जाउँ, आज तपाईँको खाना खाउँ, तपाईँको खाना यहाँ यस्तो पाइन्छ भनेर चाहिँ त्यसरी बढ्ने हो। किनकि हाम्रो इकोनोमी नै तल छ, तल हुनको कारणले अनि हामी बिजनेस लेभलमा गइँदैन, प्रायः भाग खाडी मुलुक हो। अहिले भर्खरै आएको युरोप अमेरिका भन्ने कल्चर, पहिले चाहिँ सेलेक्टेड पर्सन मात्रै गइन्थ्यो। अनि त्यो जाँदाखेरिमा उहाँले घर पाल्नु कि घरमा बालबच्चा पाल्नु कि अनि यता आफू सेलेक्टेड रेस्टुरेन्टमा गएर खाना खानु, अनि त्यो हुनाले त्यो खाना नचल्ने। अनि अहिले त्यही भएर चाहिँ हाम्रो यो अलिकति भएको इकोनोमी बढ्ने बित्तिकै जस्तो इटली इन्डियाको हेर्नु इकोनोमी मस्त छ, होइन? अब कहीँ पनि जानु इन्डियन रेस्टुरेन्ट भेट्नुहुन्छ तपाईँले। त्यो हामी पनि यो बिस्तारै बिस्तारै यो खाना जेनेरेसनको हिसाबले यो खाना माथि आउँछ, धेरै छिटो आउँछ यो। म अहिले जुन भोजन लिपि भन्नेको यसमा सबै कुरो मैले नयाँ टेक्निक, मोडर्न टेक्निकल सबै कुरो युज गरेको छु। जस्तो स्पाइसहरूको कुरो आयो, स्पाइसको लेभल राखेको छु, होइन? अनि त्यसमा अब सर्भ गर्ने तरिका, सम्झाउने तरिका क्रिएट सबै गरेको छ। अनि भोजन लिपि जो बुक आउँदैछ यसमा सबै कुरो मेन्टेन गरेको छ। त्यसै लागि यसलाई अलिक समय पनि लागेको, यसलाई सबै कुरो पुऱ्याएर गरौँ भनेर यो समय पनि लागेको। अर्को कुरो मैले हजुरको कुरा अलिक काटेँ, यो सरकारमै जानु पर्दैन। एक्चुली एउटा बिजनेसम्यान हुन्छ भने उहाँ बर्थडे पार्टी हुन्छ या फेरि एनिभर्सरी पार्टी हुन्छ, कुनै गेट टुगेदर हुन्छ, त्यसमा यदि उहाँहरूले अब जस्तो कि हामीले कुनै नेपाली खाना यदि राखिदियौँ भने उहाँहरूले नाक खुम्चाउने गर्नुहुन्छ। त्यो चाहिँ के गर्दै हुनुहुन्छ थाहा छ? आफ्नो छोराछोरीलाई पनि बाहिरतिर धकेल्दै हुनुहुन्छ हो। नाक खुम्चाइदिँदाखेरिमा के हुन्छ भने एउटा चाहिँ हाम्रो देशको पनि बसोस् है, हाम्रो रैथाने पनि बसोस् है, होइन, हाम्रो कल्चरको पनि बसोस्, होइन। यो यदि उनीहरूले आफूले राख्नुहुन्छ भने त्यसमा पनि हामीले आफै पनि बुझ गर्न सकिँदैन। यदि तपाईँ ग्राहक हुनुहुन्छ, पाहुना हुनुहुन्छ भने मैले जबरजस्ती खुवाएर हुँदैन। उहाँहरूले पनि एउटा बिजनेस क्लास या पार्टी जसले गर्दै हुनुहुन्छ उहाँले पनि एउटा कुरो चाहिँ हाम्रो देशको पनि बचिदियोस्। जस्तो कि उहाँले भन्नुभयो थाइल्यान्डमा, मलेसियामा जो पनि हुन्छ, त्यो थाइल्यान्ड जाँदा विचार गर्नु त उनीहरूको आफ्नै कल्चरको देश छ। हौ त्यस्तै पार्टी, बिहे पार्टी यस्तामा यदि एउटा दुईवटा खाना आफ्नो प्रेजेन्ट गरिन्छ भने आफ्नो जो आउने जेनेरेसनलाई त्यो कुरो याद हुन्छ, ए गुन्द्रुकको अचार थियो है, टिम्बुरको अचार थियो है, होइन, भटमासको अचार थियो है, मुलाको अचार थियो है। हौ त्यस्तै भुटानमा मैले काम गर्दा गर्दै भुटानमा थाहा पाउनु भएछ म एउटा नेपाली सेफ छु भनेर। जब यो इलेक्सन भएको थियो यो टाइमको, अनि ऊ टाइमको इलेक्सनमा जहाँ भुटानको इलेक्सन सकिएपछि उनीहरूको सेन्ट्रल गभर्मेन्टको पार्टी हुन्छ जहाँ सेमिनार हलमा उहाँ के भनिन्छ भने संसद, हामी चाहिँ संसद भवन, संसद भवनभित्र यसपालि म भाग्यमानी छु, मैले संसदभित्र केही नेपाली खाना पस्किन पाएँ। अनि उहाँहरूले थाहा पाउनु भएछ मिनिस्टर लेभलमा, होइन, अनि उहाँबाट आयो रिक्वेस्ट आयो, आउँदाखेरिमा मैले उहाँ पस्किन पाएँ। त्यसै लागि यस्तै गरेर गइयो भने कमसेकम एउटा डिस त राख्यौँ हामीले। हौ त हुँदा अब मन परे पनि नपरे नाम त थाहा भयो, ट्यागिङ लाग्यो, यो चाहिँ यस्तो रहेछ है भन्ने आउने जेनेरेसनलाई थाहा हुन्छ। नभए हामी चाहिँ के गर्छौँ भने अब पास्ता पिज्जा सुसीपट्टि गयौँ, होइन, अनि यता दाल भात तरकारी बिर्स्यौँ, नखाए पनि एउटा दुइटा अचार राखिन्छ भने मैले कुनै पनि पार्टीमा अर्डर छैन भने पनि म जुन बुफेमा राखिदिन्थेँ एउटा कुरो नेपाली हालिदिएको हुन्छ मैले, किनकि थाहा होस् यो नेपालको हो भनेर, होइन। अनि आउँदाखेरिमा सोध्दै जान्छ, अरे सेफ चाहिँ कहाँको, खाना हाल्दै गएको हुन्छ। जाँदाखेरिमा के हुन्छ भने अन्तिममा भेट्छ यसो हुन्छ, chef is from Nepal, oh good, from Mount Everest. यो फिल चाहिँ बेग्लै फिल आउँछ। भले हामी पैसा कमाऊँ, नाम कमाऊँ, जेसुकै होस् कि, तर त्यो चाहिँ बिर्सिँदै जाँदैछौँ नि त, त्यो चाहिँ हामीले आफ्नो तर्फबाट राखिदिनुपर्छ। धेरै कुरो हामीलाई छुट हुन्छ, त्यो छुटमा चाहिँ हामीले युज गर्न सक्नुपर्छ कसरी गर्ने।
हुन्छ सेफ सर, अब छोटो समयमा यहाँ नेपाली खानाको प्रवर्धनको लागि जुन यहाँहरूले सुझावहरू दिनुभयो, अब यहाँका अभियन्ता सरहरूले पनि त्यसलाई कसरी सुधार गर्ने, सरकारलाई झकझकाउने कुरा नि गर्नुहोला। तपाईँले विदेशमा रहेर जुन खालको नेपालीलाई चिनाउनको लागि, नेपाली खानालाई विश्व बजारमा लैजानको लागि जुन प्रयास गरिरहनु भएको छ, यो जारी रहोस् भन्दै आजको कार्यक्रम चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। Thank you. दर्शकवृन्द, जुन नेपाली खानालाई विश्व बजारमा लानको लागि हामीले विगतदेखि नै नेपालका अथवा विदेशमा रहेका लेजेन्ड सेफहरूलाई बोलाएर खाना सम्बन्धी अन्तर्क्रिया गरिरहेका छौँ। अर्को अङ्कमा अर्का सेफलाई लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।